मुगुको सोरु गाउँपालिका 1 का 25 वर्षीय गणेश नेपालीको मृत्यु प्रकरणमा परिवार र पीडित पक्षले सरकार समक्ष 6 बुँदे माग अघि सारेको छ। पीडित पक्षले गणेश नेपालीलाई आत्मदाह गर्न बाध्य बनाएको आरोप लगाउँदै काठमाडौँ महानगरपालिकाका नगर प्रहरी तथा ट्राफिक प्रहरीलाई पक्राउ गरी ज्यान सम्बन्धी कसुरमा मुद्दा चलाउन माग गरेको छ। साथै घटनाबारे छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने माग पनि राखिएको छ। पीडित पक्षले गणेश नेपालीलाई आत्मदाह गर्न बाध्य बनाएको आरोपमा काठमाडौँ महानगरपालिकाका नगर प्रहरी तथा ट्राफिक प्रहरीलाई पक्राउ गरी ज्यान सम्बन्धी कसुरमा मुद्दा चलाउन तथा घटनाको छानबिनका लागि संसदीय समिति गठन गर्नुपर्ने, गणेश नेपालीलाई नेपालको पहिलो डिजिटल राइडर श्रमिक सहित घोषणा गर्नुपर्ने माग राखेका छन्। त्यस्तै परिवारलाई सम्मानजनक जीवनयापनका लागि उचित क्षतिपूर्ति उपलब्ध गराउनु पर्ने, परिवारका सदस्यलाई रोजगारीको व्यवस्था, छोराछोरीको उच्च शिक्षासम्मको सम्पूर्ण खर्च तथा परिवारको पालन पोषणको जिम्मेवारी राज्यले लिनुपर्ने माग राखेका छन्। त्यस्तै राइड सेयरिङ सेवा सञ्चालन सम्बन्धी स्पष्ट कानून निर्माण गरी अन्तर्राष्ट्रिय श्रम मापदण्ड लागू गर्नुपर्ने र त्रिपुरेश्वर स्थित घटनास्थललाई शहीद गणेश नेपाली चोक नामकरण गर्नुपर्ने माग राखेका छन्। माग पूरा नभएसम्म अहिलेसम्म गणेश नेपालीको शव उठाइएको छैन। यो समाचार तयार पार्दासम्म नेपालीको शव शिक्षण अस्पतालमा रहेको छ।